साथीहरू, म चाहिँ आज यो सानो भिडियो बनाउनको लागि चाहिँ तयार हुँदैछु। आज अलि हाँसो पनि लागेको छ, किनभने खासै म त्यति भिडियो बनाइराख्ने मान्छे त होइन। अहिले यो चुनावको माहौलमा अलिकति सबैले सबैतिरका भिडियोहरू हालिरहेका छन्। त्यो भिडियोहरू हेरेर चाहिँ अलिकति आफ्नो कुरा पनि राख्न मन लाग्यो। अनि मेन कुरा त के छ भने नि, चुनावमा आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ, जसले जसलाई भोट हाल्न पनि सक्नुहुन्छ, होइन। भित्र छिरिसकेपछि, होइन, ल्याप्चे स्याप्चे लाएर भित्र चाहिँ मतपत्र चाहिँ लिएर भित्र छिरिसकेपछि तपाईँले स्वतन्त्र छ, तपाईँ जहाँ पनि अब भोट हाल्न सक्नुहुन्छ। त्यतिन्जेलसम्म कसैले त यसमा भोट हाल, त उसमा भोट हाल भनेर पनि हुँदैन। तपाईँले जहाँ मन लाग्छ त्यहाँ भोट हाल्न सक्नुहुन्छ। तर मेन कुरा के रह्यो भने तपाईँको व्यक्तिगत मताधिकार कसैले हनन गर्न खोज्यो भने त्यो चाहिँ न्यायसङ्गत हुँदैन। त्यसैले तपाईँले जुनसुकै पार्टीलाई समर्थन गर्नुहोस्, जुनसुकै व्यक्तिलाई भोट हाल्नुहोस्, अर्कोले त्यसलाई चाहिँ इफेक्ट गर्नु भएन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ अहिले म के भन्दैछु भने, मिडिया म्यानुपुलेट गरेर फेसबुकमा जस्तो सुकै समाचार आए पनि हामी त्यो फेसबुकको मिडिया म्यानुपुलेटसँग कन्सर्न हुनुपर्ने जरुरत छैन। हो, म एउटा व्यक्ति हो। हिजो म एउटा पार्टीसँग सम्बन्धित थिएँ, अर्को पार्टीसँग पनि जान सक्छु। जानको लागि, पार्टी फेर्नको लागि त कसले भनेर हुन्छ? तपाईँले रोकेर म रोकिन्छु? रोकिँदैन। म पार्टी फेर्न पनि सक्छु। तर यो हो कि पार्टी फेर्दैमा देश बन्छ? तपाईँले पार्टी फेर्दैमा देश बन्छ? त्यो कुरा चाहिँ याद गर्नु। तपाईँले पार्टी फेर्दैमा वा मैले पार्टी फेर्दैमा देश बन्ने भए यहाँ हजारौँ मान्छेले चुनावै अगाडि, चुनावकै बिचमा, चुनावको पछाडि बार बार हरेकचोटि चाहिँ यो पार्टी परिवर्तन गरिरहेकै छन्। ए 1000जना, 2000जना, 4000जना फलानु पार्टीबाट फलानु पार्टीमा प्रवेश गरे। कहाँ गयो त आखिर देश? देश त उस्तै दुरवस्थामा छ। मैले के भन्न खोजेको भने तपाईँले पार्टी प्रवेश गरेर देश बन्दैन। तपाईँले पार्टी प्रवेश गर्न पर्ने जरुरत छैन, अर्को पार्टीमा जान पर्ने, परिवर्तन गर्न पर्ने जरुरत छैन। तपाईँले मत परिवर्तन गरे हुन्छ। जुनसुकै पार्टीमा बस्नुहोस् न, राम्रो मान्छे छ, उसले चाहिँ तपाईँको गाउँ समाज बनाउँछ र गाउँ समाज बनाउनु भनेकै देश बनाउनु। तपाईँको एउटा सांसदले तपाईँको गाउँ, तपाईँको त्यो क्षेत्र अग्रगामी छलाङ लिएर चाहिँ त्यो तपाईँको क्षेत्रलाई राम्रो विकास गर्यो भने तपाईँ त्यो व्यक्तिलाई भोट दिँदा भइहाल्यो। चाहे त्यो एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे रास्वपाको होस्, चाहे माओवादीको होस्, जोसुकै होस् न, हामीलाई त्योसँग मतलबै भएन नि। जो व्यक्तिले अग्रगामी छलाङ मारेर गाउँ समाज वा आफ्नो क्षेत्रलाई विकास गर्छ, त्यो मान्छेलाई हामीले विश्वास गर्ने हो, एउटा कुरा। अर्को कुरा, हरेक क्षेत्रमा, निर्वाचनको त्यो क्षेत्रमा उठेका व्यक्तिहरूले, हरेक व्यक्तिले आफ्नो काम, कर्तव्य र अधिकार, जनताप्रतिको दायित्व, देशप्रतिको निष्ठालाई मनमा राखेर काम गरे भने देश अवश्य बन्छ। देश बन्नको लागि के बन्न पर्यो? पहिला तपाईँ बन्नु पर्यो, तपाईँको परिवार बन्न पर्यो, त्यसपछि तपाईँको समाज बन्न पर्यो, वडा बन्न पर्यो, पालिका बन्न पर्यो, होइन, अनि जिल्ला बन्न पर्यो, अनि त्यसपछि प्रदेश बन्न पर्यो। यी प्रदेशहरू बन्दै गएपछि देश त अटोमेटिक बन्यो नि। हरेक प्रदेश समुन्नत बनिसके पछाडि देशलाई छुट्टै बनाउनु पर्छ? पर्दैन नि। तपाईँले एउटा वडाको वडा सदस्यले वडा बनायो भने वा एउटा गाउँको गाउँपालिकाको अध्यक्षले गाउँ बनायो भने वा नगरपालिकाको नगरपालिका मेयरले नगरपालिका बनाउनु भयो भने, होइन, जति पनि नगरपालिका छ, जति पनि गाउँपालिका छ, यी सबैहरू आफ्नो बजेट त सबैमा पुग्या हुन्छ, अनुपातमा जे जति चाहिन्छ झन्डै झन्डै बजेट पुग्या हुन्छ। त्यो बजेटले राम्रो ठाउँमा काम गरेर त्यो पालिका बनाउनु भयो भने देश त सबै बनिहाल्यो। 700 भन्दा बढी कति पालिका छ, होइन, महानगरपालिका, नगरपालिका सबै छन्। ती सबै बन्दै गयो भने देश बन्छ। यसको मतलब मैले तपाईँहरूलाई के भन्न खोजिरहेको छु भने देश बनाउनको लागि तपाईले छुट्टै मान्छे खोज्नु पर्दैन। जति पनि हामीले भोट दिएर पठाएका क्यान्डिडेटहरू छन्, तिनीहरूले निष्ठावान काम गरिदिए भने, वफादार भएर काम गरिदिए भने, तिनीहरू जुन उद्देश्यको लागि गएका छन् त्यो उद्देश्य पुरा गरिदिए भने देश बनाउन समस्या छैन, हैन? अब कुरो के आयो भने अहिले देश बनेन भनेर हामी सडकमा उत्रियौँ, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन एउटा सामाजिक सञ्जाल बन्द गरियो, त्यसलाई चाहिँ खुला गर्नुपर्छ भनेर भनियो। अर्को एगेन्स्ट the corruption भनियो। जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा उक्सावटबाट भयो वा सङ्गठित रूपमा भयो, त्यो जेनजी आन्दोलन चाहिएको थियो, भयो। अब जेनजी आन्दोलन भइसकेपछि जेनजी आन्दोलनको उपलब्धि के त? जेनजी आन्दोलन गर्नेहरू अहिले पनि सडकमा छन्। जेनजी आन्दोलनमा प्रत्यक्ष भाग लिएर चाहिँ घाइतेहरू अहिले पनि सडकमा छन्। जेनजी आन्दोलनको मर्का, मर्म र जुन एउटा उद्देश्य जे थियो त्यसको विपरीत भयो भनेर उहाँहरू अहिले पनि आन्दोलनरत हुनुहुन्छ। तर त्यसलाई अगुवाई गर्नेहरू अब सदनमा जान हतार गर्दै हुनुहुन्छ। तपाईँ आफै भन्नुहोस्, जेनजी आन्दोलन के उद्देश्यको लागि भएको थियो र जेनजी आन्दोलन पछाडि जसले अगुवाई गर्छु भनेर उभिनुभयो उहाँहरू चाहिँ अहिले सदनमा किन जान हतार गर्दै हुनुहुन्छ? र जेनजी आन्दोलन पछाडि जसले अगुवाई गर्छु भनेर उभिनुभयो उहाँहरू चाहिँ अहिले सदनमा किन जान हतार गर्दै हुनुहुन्छ? जेनजी आन्दोलनको मेन उद्देश्य नै सदनमा जानु थियो उहाँहरूलाई। यदि जेनजी आन्दोलनको मेन उद्देश्य नै सदनमा जानु हो भने यो जेनजी आन्दोलनको सार्थकता पुरा भएको छैन। किनभने जेनजी आन्दोलन भनेको भ्रष्टाचारको विरुद्ध भएको थियो र भ्रष्टाचार उहाँहरू सदनमा जाँदैमा बन्द हुन्छ भन्ने कुरामा म चाहिँ ग्यारेन्टेड छैन। तपाईँ ग्यारेन्टेड हुन सक्नुहुन्छ भने त्यो तपाईँको कुरा हो। अर्को कुरा, जब जेनजी आन्दोलनको जुन एउटा मर्म छ, जुन एउटा पीडा छ, त्यो पीडालाई भोग्नेहरू खासै समाहित भएको देख्दिनँ म। यसलाई कसैले पनि तिनीहरूको मर्म बुझेर तिनीहरूको चाहिँ व्यवस्थापनको लागि कसैले कदम चालेको जस्तो चाहिँ मलाई लाग्दैन। होला, भित्र अब केही होलान्, म चाहिँ फेरि सर्वज्ञानी होइन, म सबै कुरा ज्ञान त छैन मसँग, तर जति पनि अहिलेको अवस्था देखिन्छ त्यो चाहिँ खासै देखिँदैन। त्यो भएर हामीले चाहिँ अहिले यो जेनजी आन्दोलनको उपलब्धि भनेको 84को निर्वाचनलाई 82मा सार्नु मात्रै हो भने यसको उपलब्धि विहीन हो। यो जेनजी आन्दोलन 76 जना बालबालिकाको मृत्युले सराप छ, त्यो होइन। अब मेरो व्यक्तिगत कुरा गर्न पर्यो भने सुशासन भ्रष्टाचार मुक्त देश बनोस् भन्ने चाहना हो। सुशासन र भ्रष्टमुक्त देश बन्यो भने विकास त आफै भइहाल्छ। विकास हुनको लागि चाहिँ हामी गएर खन्ने जोत्ने गर्नु पर्दैन, नेताहरू गएर खन्ने जोत्ने गर्नु पर्दैन। त्यो एउटा विकासको बजेट परेकै छ, त्यो बजेटलाई समानुपातिक ढङ्गबाट बजेटलाई वितरण गरेर बजेटको योजना अनुसार बजेटलाई त्यहाँ खर्च गर्न सकियो भने देश बन्छ। त्यसको लागि चाहिँ ठुलो कुरो भएन। तर अब चुनाव गरेरै देश बन्ने हो भने यो चुनाव बार बार 6-6 महिनामा गर्नुपर्ने हुन्छ है अब फेरि, किनभने यो निर्वाचनले देश विकासमा कुनै पनि भूमिका खेल्दैन। हो, नयाँ मान्छेहरू गएपछि केही आशा गर्न सकिन्छ। त्यो आशाको लागि हामीले यति बेला आशा गर्नु भनेको नयाँ दलभन्दा पनि नयाँ अनुहारसँग हो। मैले मेरो आफ्नो व्यक्तिगत कुरा गर्न खोजिरहेको छु यति बेला, तपाईँहरू सुन्दै हुनुहुन्छ भने मैले किन मेरो व्यक्तिगत कुरा गर्न खोजिरहेको छु भने मलाई जेनजी आन्दोलन एकदमै उत्साहजनक रूपमा चाहिँ जेनजी आन्दोलन भएको थियो र मलाई चाहिँ मेरो समर्थन थियो जेनजी आन्दोलनलाई, किनभने देशमा भ्रष्टाचार अति भइरहेको थियो। हरेक घटनाहरू एउटा पार्टीको हिसाबले वा आफ्नो परिवारको हिसाबले ती हरेक घटनाहरूलाई दबाउने काम भइरहेको थियो। हरेक घटनाहरू, भ्रष्टाचारका घटनाहरू फाइल खुले, अटोमेटिक त्यो आफ्नो पार्टीको मान्छे त्यो ठाउँमा गएपछि बन्द गरे। कुनै भ्रष्टाचार गर्नेहरू धरोटीमा निस्केका छन्, कुनै भ्रष्टाचार गर्नेहरू जेल बसिरहेछन्। एउटा नर्मल्ली चाहिँ साना साना पदका कर्मचारीहरूले भ्रष्टाचार गर्यो भने रङ्गे हात समातियो भनेर मिडियाहरूले चाहिँ बाहिर निकालेका छन्, उनीहरू चाहिँ भित्र बस्नु परेको छ, जेलमा बस्नु परिरहेछ। नेताहरूले त्यत्रा भ्रष्टाचार गरेका छन् भनेर तिनै पत्रकारहरू बोल्नुहुन्छ, तर ती पत्रकारहरूले, हुन त पत्रकारहरूको कामै त्यो पुष्टि गर्ने होइन, उनीहरूले त एउटा एराइज गराइदिने मात्रै हो, होइन, कहाँ के भइरहेछ। तर त्यो एराइज गराइदिएका कुराहरूलाई फलोअप नगरेर नेताहरूले आफ्नो व्यक्तिलाई चाहिँ आफ्नो पार्टीका मान्छे पऱ्यो भने वा आफ्नो परिवारको मान्छे पऱ्यो भने ती भ्रष्टाचारका फाइलहरू सबै क्लोज वा धरौटी रकम लिए जस्तो गर्ने छोडिदिने। फाइल चाहिँ त्यत्तिकै लम्ब्याउने। तपाईँलाई थाहा छ नेपालको अदालत, मान्छे मरिसकेका हुन्छ, पछि फेरि अदालत, प्लिज मैले अदालतलाई चाहिँ नराम्रो भन्न चाहेको होइन, अदालत सम्माननीय अदालत हुनुहुन्छ, सम्माननीय अदालतमा राम्रै कुरा भइरहेको हुन्छ, तर त्यो प्रोसेस ढिलो भएको कारणले मान्छे मरिसकेपछिको न्याय पाउनु भनेको त्यो राम्रो होइन। त्यस्ता केसहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो। फेरि अब म बग्गेँ, थोरै मेरै कुरा गर्छु। हो, म चाहिँ एमालेको मान्छे हो, एमालेसँगै सम्बन्धित मान्छे हो, तर म अहिलेको निर्वाचनमा पार्टी परिवर्तन होइन। सुन्नुहोस् है, तपाईँहरूले यो सबैभन्दा मेन चाहिँ सुन्न पर्ने कुरा के हो भने मेरो अहिले पार्टी परिवर्तन होइन, म चाहिँ पार्टीमै हुनेछु, तर मेरो मत परिवर्तन हुनेछ। यो अर्थमा फेरि मत परिवर्तन भन्ने बित्तिकै पार्टीकै मान्छे, राम्रो योग्य मान्छे देश विकास गर्नको लागि, समाज विकास गर्नको लागि, मेरो गाउँ समाजमा विकास गर्नुहुन्छ भने, गर्ने व्यक्ति आउनुभयो भने फेरि मैले मत परिवर्तन गर्नु परेन। तर यदि मेरो ठाउँमा, मेरो क्षेत्रमा, मेरो जिल्लामा राम्रो तरिकाले विकास नगर्ने मान्छे र मलाई मन नपर्ने मान्छे आउनुभयो भने मेरो मत परिवर्तन हुन्छ। अहिले नयाँ अनुहार, नयाँ केही काम गर्छु, जोस जाँगर बोकेर आउनु भएको छ भने उहाँहरूलाई चाहिँ समर्थन हुन्छ मेरो अहिले। तर म यति बेला एउटा कुराले चाहिँ विक्षिप्त छु। मैले मेरो फेसबुकमा अगाडि योभन्दा तलको अपडेट हेर्न सक्नुहुन्छ, त्यहाँ मैले अपडेट गरेको छु। म नेकपा एमालेमै हुँदाखेरि पनि नेकपा एमालेभित्र भएका नराम्रा कुराहरूको विरोध गरेको छु मैले। इभन प्रधानमन्त्रीको पनि विरोध गरेको छु मैले। तपाईँहरू देख्नु भएको छैन? कुनै पनि काण्डको निष्पक्ष छानबिन हुनुपर्छ भन्दैछु म। जोसुकै होस्, निष्पक्ष छानबिन हुनुपर्छ, कानुनले दिएको काम हुनुपर्छ, संविधानले दिएको काम हुनुपर्छ भनिरहेको छु मैले। निसाफ सबैलाई बराबर हुनुपर्छ। अदालतले दिने न्याय पैसामा बिक्नु हुँदैन। गरिबले जेल बस्न पर्ने, पैसा हुनेले चाहिँ जेल बस्न नपर्ने, त्यो कानुन हुनु हुँदैन। सबैलाई कानुन बराबर हुनुपर्छ। बाटोमा मागेर खानेको पनि अधिकार त्यही हो, बाटोमा व्यापार गरेर खानेको पनि अधिकार त्यही हो, एउटा किराना पसल गरेर खानेको पनि अधिकार त्यही हो, फेन्सी स्टोर खोलेर खानेको पनि त्यही हो, एउटा सहकारी चलाउनेको पनि त्यही हो, एउटा विकास ब्याङ्क चलाउनेको पनि त्यही हो, एउटा कमर्सियल ब्याङ्क चलाउनेको पनि त्यही हो, एउटा राष्ट्र चलाउने नेताहरूको लागि पनि संविधान भनेको त्यही एउटा 2072 सालमा लेखेको एउटै संविधान होइन कि त्यतिखेर दुईटा संविधान लेखियो वा चारवटा संविधान लेखियो? नेताहरूको लागि अर्कै, व्यावसायिक घरानाहरूको लागि अर्कै, पत्रकारहरूको लागि अर्कै, गरिबहरूको लागि अर्कै, व्यापारीहरूको लागि अर्कै लेखियो त्यति बेला संविधान। यदि संविधान त्यही एउटा संविधानले सबै नेपाली 3 करोड नेपाली जनतालाई ओगटेको छ, एउटै छातामा ओगटिनु पर्ने हो भने सबैलाई न्याय बराबर हुनुपर्छ। सामाजिक सञ्जालमा मिडिया म्यानिपुलेट गरेर यति छाडा शब्द बोल्दै हुनुहुन्छ। फेरि मैले दोष लगाउन मात्रै खोजेको होइन, अरू पार्टीका पनि हुनुहुन्छ, तर एक्ज्याक्ट मलाई त्यो के भन्छ हिसाबै त गरेको छैन मैले, कति प्रतिशत कसले गरेको छ भनेर। जे होस्, म्याक्सिमम 2/3 चाहिँ नयाँ पार्टीका मुकुन्डो ओढेर आउने, देश विदेशमा बसेर छतम बेसी नाम राखेर एमालेको चाहिँ कुरा गरेपछि झोले गु खाने, उखानेको गु खाने, काङ्ग्रेसको कुरा गर्यो भने त्यस्तै बिजोग छ बिचरा। माओवादीले केही लेख्यो भने त 17,000 मान्छे मार्नेको बाउ प्रचण्डको झड्केलो होस् लेखिदिने, वा राप्रपालाई धरी छोडेको छैन। ल हेर्नुहोस् है, त्यो फेसबुकमा हेर्नुपर्छ वा इन्स्टाग्राममा वा कहीँ पनि सामाजिक सञ्जालको कुनै प्लेटफर्ममा हेर्नुहोस्, 2/3 चाहिँ रास्वपाका कार्यकर्ताहरूले यति छाडा लेख्दै हुनुहुन्छ कि अब त्यहाँ मेरो तल हेर्नु, तल यसको तलपट्टि मैले एउटा उदाहरण लेखेको छु, त्यो मैले मेटाइदिएँ। त्यो शब्द चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्न, प्लिज हेर्न चाहिँ सक्नुहुन्छ। उसले लेखेको उसकै नाममा तलपट्टि तल छ, तपाईँ हेर्न चाहिँ सक्नुहुन्छ। अब अझै पनि म रास्वपाका कार्यकर्ताज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि उहाँहरू राम्रोसँग राम्रो व्यवहार गर्नुहोस्। राम्रो व्यवहार गरेर रास्वपाकै सबैजनालाई जिताउँला होइन, एकचोटि दुई तिहाई मात्रै दिएर जिताउँला, उहाँहरूले चाहिँ देश बनाउनु होला आशा गरौँ न। मैले हरेकचोटि भनेको छु, मेरो अहिले पार्टी परिवर्तन होइन, मत परिवर्तन हो। र मत परिवर्तनले देश बन्छ भने मत परिवर्तन एकचोटिको लागि जरुरत छ र मत परिवर्तनले देश परिवर्तन भएन भने जनता सबै परिवर्तन हुन्छन् र फेरि पार्टी वा व्यक्तिलाई फेरि अगाडि बढाउन पर्ने हुन्छ। त्यसैले उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई एकचोटि स्वागत गरौँ, हेरौँ उहाँहरूको कार्यकाल वा उहाँहरूको समय, उहाँहरूको विकास गर्ने एजेन्डाहरू बनाउनु होला। बाचापत्र भन्दै हुनुहुन्छ, रास्वपाका सभापतिज्यूहरूले पनि बाचापत्र भन्दै हुनुहुन्छ। बाचापत्र कस्ता छन्, बाचापत्र हेरौँ, बाचापत्र अनुसारको काम के छ होइन, विकासका खाकाहरू कसरी तयार गर्नुभएको छ, भ्रष्टाचार नगर्नको लागि के के चाहिँ गर्नुहुन्छ, विकासको योजनाहरू के के अगाडि बढ्नेछन्। अनि त्यसपछि सबैभन्दा मेन कुरो प्रशासनिक सुशासन, प्रशासनिक सुशासनको लागि उहाँहरूको महत्त्वपूर्ण then कसरी हुनेछ, महत्त्वपूर्ण भूमिका कसरी रहनेछ, के योजना छ, त्यो कुरालाई याद गर्नुपर्छ। तपाईँलाई म अहिले पनि भन्छु, यो देश नेताले मात्रै बिगारेको छैन। यो देश बिगार्न सबैभन्दा बढी जिम्मेवार भनेको कर्मचारी हो। माफी पाउँदै तपाईँहरू सबैलाई भने होइन, कुनै कुनै जो यो भ्रष्टाचारमा मुछिनु भएको छ उहाँहरूलाई धेरै भयो भने निलम्बन। ठिक छ त, म एउटा कर्मचारी बनेर म चाहिँ 50 करोड भ्रष्टाचार गर्छु, 2-4 करोड चाहिँ धरौटी राख्छु, ट्याक्स तिर्छु र म घर निस्केर अरू वर्गका पैसाले मेरो जिन्दगी जिउँछु नि, भइहाल्यो त। पैसा भएपछि मलाई कसैले त भ्रष्टाचारी होस् भन्दैन होइन। नेता पनि त्यही त हो, नेताहरू कति भ्रष्टाचार गरे हुन्छन्, 1 अरब भ्रष्टाचार गरे भन्छन्, 4 करोडमा चाहिँ निस्किन्छन्, बाँकी रह्यो 96 करोड। 96 करोड त आफ्नो लागि छँदैछ, मोज मस्ती हजुर, ठिक छ नि। भोलि तिनै भ्रष्टाचारलाई हामीले नमस्कार गर्नुपर्छ। जबसम्म यो कानुन विद्यमान रहन्छ, फेरि यो संविधानप्रति म त्यो नराम्रो बोल्ने दुस्साहस गरेको होइन, यी संविधानका धारा उपधाराहरू जसले भ्रष्टाचारीहरूलाई निकाउने माध्यम बनाउँछ ती धाराहरूलाई परिवर्तन गर्नुपर्छ। जति पनि देशमा अप्ठ्यारा परेका होइन, जति पनि अप्ठ्यारा चाहिँ कानुनहरू छन् तिनलाई चाहिँ अध्यादेश मार्फत परिवर्तन गर्नुपर्छ र मात्रै देशमा एउटा सुशासन ल्याउन सकिन्छ। मेरो कुरा मेरो व्यक्तिगत कुरा हो, तपाईँहरूलाई मन पर्न सक्छ नपर्न सक्छ। मैले मत परिवर्तन गर्छु भनेको छु, मेरै पार्टीले मलाई चाहिँ धम्क्याउन सक्छ, अरू धेरै कुरा भनौँ न। अब मैले परिवर्तन गर्छु, म मत परिवर्तन गर्छु अहिले कसैले भनेर म मेरो आफ्नो परिवारसँग पनि म यसो विषयमा चाहिँ छलफल गर्दिनँ। मेरो परिवारले, मेरो श्रीमतीले नै आफ्नो तरिकाले जहाँ पनि हाल्न सक्नुहुन्छ, म चाहिँ भन्दिनँ। स्वतन्त्र, यो मताधिकार व्यक्तिको स्वतन्त्र हो। मैले अहिलेसम्म कुनै पनि चुनावमा गएर मैले मेरो बुवा आमा वा दाजुभाइलाई पनि मिलेर हाल्नुपर्छ भन्ने कुरा हो। तर भोट हाल्न जाँदाखेरि इभन गएको चुनावमा म आमा चाहिँ अलि बिर्सनुहुन्छ कि भनेर मैले आमालाई लिएर गएको थिएँ। जब भित्र छिर्ने बेला भयो, भित्र छिर्ने बेलामा मैले आमा एक्लैलाई पठाइदिएँ, न कि म त्यतिखेर आमाको मतपत्र चाहिँ लिएर गएर बुढाबुढीको चाहिँ हाल्न पाइन्थ्यो, म आफै पनि आफ्नो तरिकाले झ्याप झ्याप हालिदिन सक्थेँ। तर म गर्दिनँ, म त्यस्तो चाहिँ गर्दिनँ, किनकि त्यो मेरो आमाको अधिकार हो, मेरो आमा युज गर्नुहुन्छ, जहाँ हाल्नुहुन्छ बिगारे बिगार्नुहुन्छ, त्यो त उहाँको कुरा हो नि। ए तपाईँले बिगार्नुहुन्छ ल्याउनु म हाल्ने भनेर झ्याप झ्याप आफ्नो पार्टीमा हाल्ने त कुरो त भएन नि त। त्यो भएर तपाईँहरूले बुझ्नुहुन्छ भने यति कुरा बुझ्नुहोस्, म पार्टीमा पनि हिजोदेखि, अहिले होइन, म धेरै अगाडिदेखि पार्टीमा लागेको छु। जनताको लागि पञ्चायतकालमा सानै छँदादेखि मैले निरन्तर श्रमजीवी गीतहरू गाएर हिँडेको, श्रमजीवी गीतहरू चाहिँ कापीमा सारेर हिँडेको मान्छे हो। तर जति भनियो, जति श्रमजीवी गीतहरूको गाइयो, जति गीत गाएर हिँडियो, ती नेताहरू कहाँ पुगेर चाहिँ मन्त्री बनिसके, ती नेताहरूले हरि मानन्धर को हो भन्ने समेत थाहा छैन तिनीहरूलाई। पिएन क्याम्पस पढ्दाखेरि कति नेताहरूलाई त्यहाँ हामीले चाहिँ सभापति बनायौँ, कति नेताहरूलाई चाहिँ अगाडि बढाउँदै सांसदसम्म पुर्यायौँ, उहाँहरूले अहिले चटक्क बिर्सनुहुन्छ। मैले चाहिँ खुलेर भन्नुपर्छ, एउटा पदम गिरीजी हुनुहुन्छ, पर्वतबाट उठ्नु भएको छ, उहाँलाई चाहिँ भोट हालेर जिताउनु होला। उहाँले चाहिँ सम्झिरहनुहुन्छ मलाई, उहाँले चाहिँ सम्झिरहनुहुन्छ। उहाँलाई यहीँबाट भन्न चाहन्छु, पर्वतवासीहरूले उहाँलाई चाहिँ भोट हालेर जिताउनु होला। पछाडि अलिकति व्यक्तिमाथि चाहिँ विचार पोखेर अलिकति चाहिँ गर्नुभएको हो, नै पनि उहाँले चाहिँ उहाँप्रति म पनि विश्वास छु, उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न। योभन्दा अगाडि रविन्द्र अधिकारीजी हुनुहुन्थ्यो, रविन्द्र अधिकारीजीलाई वाइट बडीको कुरा ल्याइयो, बिचरा उहाँलाई त्यस्तो वाइट बडीको चाहिने मान्छे होइन, उहाँसँग इनफ सम्पत्ति भएको मान्छे हो। विद्या भट्टराई देख्नुभयो, विद्या भट्टराईले चाहिँ शिक्षा मन्त्रीबाट राजीनामै नै दिएर हिँड्नुभयो। म एकदम माफी चाहन्छु उहाँहरूसँग। अहिले चाहिँ मलाई एमालेकै साथीहरूले पनि कर नगरिदिनु होला। होइन, राम्रो लाग्यो भने म मेरो क्षेत्रको एमालेको लागि पनि भोट हाल्न सक्छु। अब मेरो क्षेत्रमा अरू पार्टीको मान्छे नराम्रो उठ्या छ र एमालेकै राम्रो उठ्या छ भने त डेफिनेटली एमालेलाई दिनुपर्छ। र अरू पार्टीको राम्रो कोही कुनै पनि राम्रो व्यक्ति उठ्नु भएको छ भने अहिले चाहिँ म यही भिडियो मार्फत मेरा सम्पूर्ण कमरेड साथीहरूलाई माफी माग्छु। म अहिले तपाईँहरूले भनेकै ठाउँमा पहिला जस्तो मत हाल्न सक्दिनँ। तर मैले अघि पनि भने, व्यक्ति हेर्ने कुरा हो। व्यक्तिसँग राम्रो कुरा भयो, उहाँले चाहिँ उहाँको चाहिँ योजना राम्रो छ भने, एमालेको योजना होइन, म व्यक्तिको योजना हेर्छु। उहाँले राम्रो योजना दिनुभयो र स्याङ्जाको 2 नम्बर क्षेत्रलाई म यस्तो गर्छु भनेर कन्भिन्स गर्न सक्ने हुनुभयो भने म लगायत मेरा थुप्रै कमरेडहरूलाई म भोट अपिल गरौँला। होइन भने जुन व्यक्ति राम्रो हुनुहुन्छ उहाँलाई नै भोट हाल्ने हो अहिले। प्लिज मेरा कमरेड साथीहरू, यसको लागि चाहिँ पार्टीसँगबाट जतिसुकै टाढा रहनु परे पनि बरु बेहोरौँला। अर्को पटकबाट त पार्टीमा रहन सक्दैनस् भन्नुहुन्छ भने पनि म नरहौँला। तर अहिले तपाईँहरूको पार्टीले निर्देशन गरे अनुसार म मत चाहिँ हाल्दिनँ। यहीँबाट म तपाईँलाई भनिरहेको छु। मैले अघि पनि भनिहालेँ, यदि राम्रो व्यक्ति उठ्नु भएको छ र उहाँहरूको योजना राम्रो छ भने पार्टीकै व्यक्तिलाई पनि मत हाल्छु, होइन भने म जुनसुकै ठाउँमा मत हाल्न तयार छु अहिले यो अवस्थामा। हस्, फेरि अर्को भिडियोमा कुरा गर्दै गरौँला। मेरो भनाइहरूमा केही नराम्रा शब्दहरू, केही नराम्रा कुराहरू, तपाईँहरूलाई नराम्रो लागेका कुराहरू केही प्रवेश गरेका रहेछन् त्यस्ता विषयवस्तु भने त्यसको लागि म यो माफी चाहन्छु। त्यो विषयमा प्रश्न पार्न पर्ने जरुरत भयो भने म फेरि अर्को भिडियो लिएर आउँछु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल। जय नेपाल भनेको फेरि काङ्ग्रेसको जय नेपाल होइन, यो नेपालको जय,